फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको लागि मगर सङ्घ हङकङका नेत्र तराईज्यू कृपया स्टेजमा आमन्त्रण गर्नको लागि
महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मुख्य अतिथि नेपाल मगर सङ्घ महिलाका नेत्री श्री हिरु राणा मगरज्यू, साथै यस आसनमा विराजमान हुने हाम्रा याउचुङ हङकङ याउचुङका सांसद बहिनीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अरुणा गुरुङज्यूलाई पनि हामी स्वागत गर्न चाह्यौँ। र यहाँ यो सम्पूर्ण आसनमा यो माघे सङ्क्रान्तिलाई सम्मान र भव्य र सभ्य गरिदिन पाल्नुभएका सम्पूर्ण, मैले नाम सबैलाई लिन सकेन, सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो माघे सङ्क्रान्ति भर्नको लागि मगरहरूको महान चाडलाई एकताबद्ध र यो आफ्नो चाडलाई माया र ममता, आफ्नो संस्कारलाई, आफ्नो रीतिलाई, आफ्नो थितिलाई, आफ्नो धर्मको जुन चाहिँ एउटा पहिचान गरेर यो मङ्की हिलमा तपाईँहरू भव्य चाहिँ उपस्थित, भव्य जनसङ्ख्याको रूपमा उपस्थित हुनुभएकोमा सम्पूर्ण म यहाँ उपस्थित मगर अमगर सबै बन्धुहरूलाई यो माघे सङ्क्रान्तिको हार्दिक हार्दिक शुभमय मङ्गलको कामना गर्दछौँ हङकङ मगर सङ्घको तर्फबाट। र आज यो माघे सङ्क्रान्ति भन्ने कुरो हाम्रो पुर्खाहरूले दिएको दक्षिणायनबाट उत्तरायणतिर सूर्य सरेको र दिन लामो रात छोटो, अनि यो एउटा समयको चाहिँ पनि चाड भएको हुँदा आज मगरहरू मात्रै नभएर सम्पूर्ण नेपालीले यो माघे सङ्क्रान्तिलाई माघे चाहिँ राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ भन्ने मैले यो ठाउँबाट पनि सन्देश चाहिँ दिन चाहेँ। र यो सम्पूर्ण उपस्थित जनहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको शुभमय कामना गर्दै र तपाईँहरूलाई स्वागत गर्दै, समयको अभावले पनि तपाईँहरूको यो हङकङको व्यस्त समयको अभावमा पनि हाम्रो आफ्नो चाहिँ संस्कारलाई, आफ्नो रीतिलाई, आफ्नो थितिलाई चाहिँ एउटा उजागर गर्नको लागि यो मङ्की हिलमा पालिदिनु भयो। तपाईँहरूलाई मगर सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, धन्यवाद स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। जय मगर सङ्घ।
म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्ष एवं प्रतिनिधिज्यूहरूमा र यहाँ पाल्नुहुने समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा माघे सङ्क्रान्ति पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सबैलाई जोरले नमस्कार भन्दै आजको यस कार्यक्रममा पाल्नुहुनेलाई हृदयदेखि धन्यवाद पनि टक्र्याउन चाहन्छु। हामीले गर्न खोजेको माघे सङ्क्रान्ति प्रोग्राममा यति धेरै मगरहरू गैर मगरहरू आइदिएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आफ्नो व्यस्त समयलाई पनि यहाँ आइदिनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा समस्त यहाँ पाल्नुहुने दर्शक वृन्द र यहाँ पाल्नुहुने समस्त आमा बुवाहरूलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना दिँदै धेरै नबोली धेरै कुराहरू चाहिँ आज हामीले रमाइलो गर्नु छ। नेपालबाट आउनुभएका हाम्रा चर्चित लोकदोहोरी कलाकारहरूको गीतहरू सुन्नुपर्नेछ, हाम्रो स्थानीय कलाकारहरूको नृत्य हेर्नुपर्नेछ। त्यसैले सबैलाई आफ्नो छोटो मन्तव्य राखिदिनु होला भन्दै म पनि एकदमै छोटो मन्तव्य दिँदै फेरि पनि जोरले पट्टको के माघे सङ्क्रान्तिको शुभकामना दिए। म छोटो मन्तव्य यिनीहरूलाई टुङ्गडीले धन्यवाद। जय मगर सङ्घ।
नेपाल मगर महिला सङ्घकी केन्द्रीय अध्यक्ष हिरु राणा मगरज्यू र हाम्रै नेपालीहरूको गौरव याउचिमङ जिल्ला परिषदका सदस्य आदरणीय दिदी अरुणा गुरुङज्यू र उपस्थित आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई भरपुर मनोरञ्जन दिनका निम्ति नेपालबाट ख्यातिप्राप्त कलाकार त्रय आउनु भएको छ। हाम्रो देवी घरती, कालिका रोका मगर र अनि हेम आले भाइ र हाम्रो स्थानीय कलाकारहरूले पनि यहाँहरूलाई आजको यो माघे सङ्क्रान्तिमा रम्न र रमाउनको निम्ति यहाँहरूले भरमग्दुर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राखेको छु। र त्यसै गर्दै यो मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यस मगर सङ्घ हङकङद्वारा आयोजित मगर जातिहरूको राष्ट्रिय मौलिक पर्व माघे सङ्क्रान्तिमा उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू र गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा यो मगर माघे पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख शान्ति दीर्घायु र प्रगतिको उत्तरोत्तर कामना व्यक्त गर्न चाहन्छु। हाम्रो पूर्ववक्ताले भने जस्तै हामी आज धेरै नबोलिकन रम्ने र रमाउने मोडमा छौँ, त्यसैले हामी त्यसैतर्फ बढी केन्द्रित हुनेछौँ। तथापि मगर जातिहरूको यो राष्ट्रिय पर्वको हामीले मान्यता पाएको 2065 सालमा हो अथवा सन् 2009मा। त्यसदेखि मगर जातिहरूले यो मगर माघे सङ्क्रान्तिलाई भव्य रूपमा मनाउँदै आइराख्नु भएको छ। यसलाई अझ दीर्घ गतिका साथ हामीले अगाडि लैजानुपर्छ र यो रम्ने र रमाउने मात्रै नभइकन हामीले आफ्नो संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन पनि हो भन्ने कुरालाई बुझ्नुपर्छ। हामीले यसरी भेट भएर बिबिक्यू र नाचगान मात्रै गरिरहेका छैनौँ। हामीले आफ्नो जातिको संस्कार र संस्कृतिलाई संरक्षण र सम्वर्धन पनि गरिरहेका छौँ भन्ने हामीले बुझ्नुपर्छ। हामीले बजारमा कता कता सुन्ने गर्छौँ, उनीहरू पार्कमा भेला भएर बिबिक्यू खाएर रमाइलो गर्छन्। हाम्रो त्यो मात्रै उद्देश्य होइन, यो मगर जातिहरूको आफ्नो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन पनि हो भन्ने कुरालाई हामी सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा दिदीबहिनीहरूले हृदयगम गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हङकङको परिवेशमा हामीले कुनै होटेल अथवा रेस्टुरेन्टमा सामान्य कार्यक्रम गरेर आम मगर दाजुभाइ तथा दिदीबहिनीहरूसँग होस्तेमा हैसे अथवा भलाकुसारी गर्न सम्भव छैन। त्यसैले यो पर्वलाई हामीले पाकमै भए पनि आफ्नो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै आइरहेको छौँ भन्ने कुरालाई यहाँहरूले हृदयगम गर्नुहुनेछ भन्दै पुनः माघे सङ्क्रान्तिको पुनः पुनित अवसरमा यहाँहरूको उत्तर उत्तर प्रगति, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मगर सङ्घ।
केन्द्रीय समितिका अध्यक्षद्वय र आज कार्यक्रमको प्रमुख अतिथिज्यूले यो सम्मान पत्रमा म एकचोटि हाम्रा मगर सङ्घ हङकङमा का अध्यक्षज्यूलाई सम्मान गर्नुभएको छ। कृपया यो म यहाँलाई सर र पढेर म सुनाउन चाहन्छु, कृपया यहाँले अवगत गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। नेपाल मगर महिला सङ्घ केन्द्रीय समिति काठमाडौँ नेपाल, हार्दिक बधाई तथा शुभकामना। मगर सङ्घ हङकङको मिति 2025 नोभेम्बर 16 तारिकमा सम्पन्न अधिवेशनबाट कार्यकारी अध्यक्ष प्रेम थापा, अध्यक्ष रविन्द्र थापा, वरिष्ठ उपाध्यक्ष निता थापा, महासचिव झलक थापा र कोषाध्यक्ष ललिता श्रीष मगर लगायत निर्वाचित सम्पूर्ण हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यकालमा हङकङमा रहनुभएका सम्पूर्ण मगर समुदायको हकहितमा उल्लेखित कार्य होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद। कार्य महासचिव कावा महासचिव चित्रकला छन्त्याल शिरीष, अध्यक्ष हिरु राणा। धन्यवाद। र त्यसपछि यो सम्मानपत्र फेरि यहाँलाई म पढेर सुनाउन चाहन्छु। यो छ हाम्रो यो सम्बन्धित भएको हुनाले यो पनि उहाँले हाम्रो नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिबाटै सम्मान गरिएको छ हाम्रो मगर महिला सङ्घ हङकङलाई। र यो म हार्दिक तथा बधाई शुभकामना पत्र म यहाँलाई सुनाएर पढाउन चाहन्छु, कृपया मनन गर्नुहोला। धन्यवाद। नेपाल मगर महिला सङ्घ केन्द्रीय समिति काठमाडौँ नेपाल, हार्दिक बधाई तथा शुभकामना। पत्र सङ्ख्या 027 चन नम्बर 08182। नेपाल मगर महिला सङ्घ विदेश शाखा अन्तर्गत हङकङ मगर महिला सङ्घको 2025 डिसेम्बर 7 तारिकका दिन सम्पन्न भेलाबाट मधु राणा मगरजीको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ। नवनिर्वाचित सम्पूर्ण कार्य समिति हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित आभार प्रकट गर्दछौँ। र यहाँहरूको कार्यकालमा हङकङमा रहनुभएका सम्पूर्ण मगर समुदायको हकहितमा उल्लेखित कार्य होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद। चित्रकला छन्त्याल श्री महासचिव, अध्यक्ष हिरु राणा मगर। धन्यवाद। त्यसपछि म यो सम्मान ग्रहण गर्नको लागि मगर महिला सङ्घ हङकङका अध्यक्ष मधु राणाज्यूलाई म यो सम्मान ग्रहण गर्नको लागि स्टेजमा आउनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। र यो सम्मान ग्रहण गर्नको लागि आजको प्रमुख अतिथि तथा नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष हिरु राणाज्यूलाई म सम्मान प्रदान गर्नको लागि, सम्मान पत्र प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कृपया मधु।
हिरु राणा मगरज्यू नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई सर्वप्रथम म बधाई पनि टक्राउन चाहेँ। त्यसै गरी हाम्रा डिस्ट्रिक्ट काउन्सिलर याउचिमङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा बहिनी, सबै मैले यहाँ सम्बोधन गरिनँ, सबै अतिथिज्यूहरूलाई मगर सङ्घ हङकङको पूर्व अध्यक्ष, आदिवासी जनजाति महासङ्घको हङकङको वर्तमान अध्यक्ष, मगर बौद्ध सङ्घ हङकङको वर्तमान अध्यक्ष, अरू थुप्रै छन् यहाँ नभनिराखौँ, को तर्फबाट यहाँहरूलाई माघे सङ्क्रान्ति 2026 को हार्दिक मङ्गलमय शुभकामना।
अनि सिउ निहुराएर यहाँहरूलाई मैले झोरले टक्राएँ, झोरले। 2008 सालमा सुरु गरेको मैले यहीँबाट यो झोरले भन्न, र अहिले सबैले बाटोमा भेट्दाखेरि चिनाले पनि झोरले भन्छ, खुसी लाग्छ। यसै गरेर विशेष गरेर नेपालबाट आउनुभएका हाम्रा कलाकार भाइ बहिनीहरू छन्, उहाँहरूलाई पनि म विशेष यहाँ स्वागत गर्न चाहेँ र अन्य उपस्थित सबै सबै सङ्घ संस्था र व्यक्तिगत रूपमा मगर मात्रै नभएर गैर मगर सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइहरूमा यस आजको माघे सङ्क्रान्ति मेला, माघे सङ्क्रान्ति पर्व, मकर सङ्क्रान्ति पनि भनिन्छ यसलाई माघी पर्व पनि भनिन्छ। यस कार्यक्रममा यहाँहरूलाई सबैलाई मैले फेरि पनि न्यानो अभिवादन, स्वागत गर्न चाहेँ। विशेष गरेर माघे सङ्क्रान्ति यो हामीले अपभ्रंश गर्दै गइराखेका छौँ। माघे सङ्क्रान्ति भनेको हिन्दी भाषा, नेपाली भाषामा माघे सङ्क्रान्ति भनिन्छ, मगर भाषामा माघे सङ्क्रान्ति, तर तीमा फरक छ, यो हामीले बुझ्नुपर्छ। त्यसै गरेर यसमा यो मगरहरूले मात्रै मनाउने पर्व पनि होइन। पछिल्लो समयमा 2065 सालमा हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो, 2065 अर्थात् यहाँको इस्वीसम्म 2009मा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर जति पनि यो जातीय संस्थाहरूले मनाउने पर्वहरूको बारेमा यसलाई मान्यता दिनुपर्छ भनेर सरकारसँग घचघच्याउने बेलामा त्यतिखेर ताका माघे सङ्क्रान्ति, लोसार आदि आदि इत्यादि सबै कुरा मनाउने चलन भएको र त्यसै गरेर यसलाई राष्ट्रिय पर्व, मगरहरूको राष्ट्रिय पर्व मात्रै नभएर यसलाई गभर्मेन्टको उसमा चाहिने नेपाल सरकारले मगर, थारू र त्यसै गरी अन्य मधेसी समुदायले पनि मनाउने गरिएको छ। त्यसकारणले यो तिनै समुदायलाई समेटेर यसलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएको र त्यहीदेखि यसलाई छुट्टी पनि दिएको छ, बिदा पनि दिएको छ, राष्ट्रिय बिदा पनि दिएको छ। अब दुःखको कुरो एउटा के छ भन्दाखेरि यो कतिलाई तितो लाग्ला, कतिलाई यो अब यो के भयो एमबी थापा बौलायो पनि भन्ला। साँचो कुरा मैले यो धेरै पहिलाबाट 2008 देखि अध्यक्ष भएर उठाइराखेको छु। यो चाहिँ मैले व्यक्तिगत मेरो लागि उठाएको होइन, मैले उठाएको लगो कुराहरू विषयहरू चाहिने होल हाम्रो समुदाय मगर मात्रै समुदाय नभएर विभिन्न जातीय संस्थामा आबद्ध जातीय संस्थाहरूको लागि पनि हो। यो समस्या अहिले के भर्खरै के आएको छ भन्दाखेरि विभिन्न पर्वको छुट्टीमा चाहिने नेपाल सरकारले बिदा दिने सूचना यहाँ मैले छरप्रष्ट देश विदेशका कन्सुलेट जनरलहरूबाट पाइराखेको छु। तर माघे सङ्क्रान्तिको शुभकामना संसारभरि मैले कहीँ पनि पाएको छैन, इन्क्लुडिङ हङकङ। अब कोही साथीहरू छन् भने त्यो डिपार्टमेन्टसम्म पुर्याउने समाचार यहाँहरूले पनि गरिदिन सक्नुहुन्छ। यो उहाँहरूले भुलेर पनि हुनसक्छ, म गल्ती पनि हुन सक्छु, तर सम्झाउने काम हाम्रो हो। हामी एउटा समाज सुधारक, एउटा अभियन्ता हौँ। त्यस कारणले यो मैले मगर जातिको लागि मात्रै नभएर सबै सबै समुदायले मनाउने पर्वलाई उत्तिकै मान्यता दिनुपर्छ नेपाल सरकारले भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, जनजाति महासङ्घको मान्यता हो। त यसलाई हुनसक्छ कन्जुसाइ गर्नुभएको छ वा भुलेर हो, वा साह्रै व्यस्त पनि हुनुहोला। यो समाचार चाहिँ उहाँसम्म, उहाँ समक्षसम्म यहाँहरू कोही हुनुहुन्छ भने पुर्याउन सक्नुहुन्छ र हामी पनि स्वयं कुरा गरौँला। यो मसिनो कुरा होला तपाईँ हामीलाई, तर यसको अर्थपूर्ण हुन्छ, धेरै अर्थ हुन्छ। त्यसले गर्दाखेरि म यतातिर धेरै गइनँ। जे होस्, यहाँ मैले छुट्टै गैर मगर दिदीबहिनीहरू, दाजुभाइ सबैजना मैले देखेको छु। मैले फेरि दोहोऱ्याएर भन्छु, यो माघे सङ्क्रान्ति पर्व भनेको कुनै बेलामा हामी कट्टु लगाएर हिँड्दाखेरि विभिन्न जस्तो रिडी, हाम्रो गुल्मी, स्याङ्जा, पाल्पाको दोमान छ, रिडीमा चाहिँ यति रमाइलो गरेर चप्पल लगाएर हामीले चाहिँ नि एउटा सबै जातिसँग नो जाति नो जात भात सब एउटै भएर कति रमाइलोसँग मनाइन्थ्यो। पछिल्लो समयमा आएर विविध खाले समस्याहरू आइराखेको छ। यसलाई तपाईँ हामी सबैले जगेर्ना गर्नु उत्तिकै आवश्यक छ। त्यसै गरेर अर्को सूचनाको कुरा मैले यहाँ विशेष गरेर मगर दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालको ओपन युनिभर्सिटीमा अहिले ब्याचलरसम्मको क्लासबाट चाहिने यो मगर स्टडीको बारेमा यदि कोही जो कोही पनि हङकङ मात्रै नभएर देश विदेशमा कोही मगर स्टडिजको बारेमा स्टडी गर्न चाहनुहुन्छ भने नेपालको ओपन युनिभर्सिटीमा वा हामीलाई सम्पर्क गर्नुहोस्। यसले गर्दाखेरि मगरहरूको कल्चरलको बारेमा हामीले विकास गर्ने र यसको खोज अनुसन्धान गर्ने धेरै चाहिँ हामीले टेवा पुर्याउँछ। यो धेरैलाई थाहा छैन, यो भर्खर रिसेन्टली कुरा हो। त्यस कारणले बिना एभिडेन्स अहिले हामी सरकारसँग गयौँ, हाम्रो पर्वलाई मान्यता देऊ, हाम्रो भाषालाई मान्यता देऊ भन्दाखेरि तिमीहरूको प्रुफ के छ, तिमीहरूको प्रमाण के छ, हैन? प्रुफ र प्रमाण बगैर हामीले नेपाल सरकारले केही पनि गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूको लागि हामीले अध्ययन गर्नुपर्छ। यो धेरै गहन विषय हो, हामी त्यतातिर पनि ध्यान दिनुपर्छ। यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध। त्यसै गरेर संस्कार, विशेष गरेर आज माघी पर्व, माघे सङ्क्रान्ति, हाम्रो भाषामा माघे सङ्क्रान्तिमा यो वर्षको एक दिनमा आउँछ। चाहे माघे सङ्क्रान्ति होस्, चाहे लोसार होस्, चाहे अरू उधौली उभौली जेसुकै होस्, यो सबै हामी जनजातिहरूको समुदायसँग मिल्ने पर्व हो। एउटा समयमा एउटा चाहिँ हाम्रो खेतीपाती सिद्ध्याइसकेपछि एउटा हामीले पर्व मनाइन्छ भने अर्को सुरुवात, एउटा अर्को अर्थ पनि छ। हामी अब यो बर्खामा बच्यौँ, अब यसपालि बच्यौँ र अर्को पालि फेरि भेट्ने बाचा गर्दै भनेर त्यसरी पनि मनाइन्छ। तर जसले जसरी मनाए पनि यी सबै एउटै हुन्। हामीले आफ्नो तरिकाले मनाइन्छ, अगाडि पछाडि मनाइन्छ, तर सबैको उद्देश्य त्यही नै हो। मलाई लाग्छ यसलाई राष्ट्रिय एउटा युनाइटेडको रूपमा, युनिटीको रूपमा पनि यो पर्वलाई अगाडि बढाउँ भन्ने विषयमा पनि बुद्धिजीवी इतिहासविदहरूसँग सल्लाह भइराखेको छ, उहाँले गर्दै हुनुहुन्छ। यो कहाँसम्म लोसारलाई, यो माघे सङ्क्रान्तिलाई कसलाई कसरी जोड्ने हो, हामी यसको मैले किन यो कुरा निकालेको भन्दाखेरि चाइनामा, सिङ्गापुरमा, जापानमा, कोरियामा, यही थुप्रै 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 देशहरूमा के छ भन्दाखेरि यी सबै कुराहरूलाई, यी सबै पर्वहरूलाई एउटै बनाएको छ, राज्यले एउटै बनाइदिएको छ र कति सजिलोसँग सबै त्यहाँको नागरिकले कार्यक्रम मनाउँछ, यो पर्वलाई मनाउँछ। त हाम्रो चाहिँ नि यो जातै पछि पर्व हो। कतिवटालाई साथ दिए, तपाईँको छुट्टी दिएर मान्यता दिएर साध्य हुन्छ। त यो कुरामा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। यसरी नै हामीले सबैले आफ्नो पर्वलाई हामीले मञ्चमा बोलेर मात्रै होइन, धेरै अहिलेको जमाना विज्ञ हुनुहुन्छ, तपाईँहरूले पनि यसको खोज अनुसन्धान गर्नुपर्छ। यति भन्दै मैले धेरै कुराहरू यहाँ अझै समेट्नु पर्ने थियो, हाम्रो समयको अभावले गर्दाखेरि हामीले गर्न सकेनौँ। र विशेष गरेर आज मगरहरूले, म फेरि मगरहरूमा ब्याक भएँ, आजको दिन भनेको हाम्रो जति पनि पुर्खाजहरूलाई सम्झने दिन हो। एक दिन यहाँहरू सबैले होइन, एक वर्षको एक दिन, यहाँको चिनियाहरूले पनि त्यही गर्छ, वर्षको एक दिन पितृलाई सम्झेर उहाँहरूको आशीर्वाद, उहाँहरूलाई चाहिँ बत्ती बाल्ने, हाम्रो बत्ती बालेर हामीले विशेष गरेर खिचडी, तरुल र आफ्ना परिकारका खानाहरू चढाएर स्नान गरेर नुहाइधुवाइ गरेर आज चाहिने पूजापाठ गरेर बल्ल चाहिने खाने पिने गर्ने चलन छ। यसलाई चाहिने हामीले जीवित राख्नुपर्छ है साथी हो। ल, त्यसो भन्दै अर्को समस्या, नेपालबाट हामीले कलाकार ल्याउने गर्छौँ। यहाँ कलाकार भाइ बहिनीहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, आउनुभएछ कि नै? यहाँ हाम्रो नेपालका कलाकारहरू नेपालबाट आउनुहुन्छ हजुर। ल, उहाँहरूलाई विशेष गरेर धेरै कुराहरू म गुनासो थियो, अझै मैले त पछि उहाँहरूलाई पोख्नु पर्नेछ। त्यसले गर्दाखेरि धेरै कुराहरू कलाकारहरूसँग पनि हाम्रो गुनासो छ। हामी मगर सङ्घ हङकङले झन्डै 1999 2000बाट कलाकारहरू ल्याउने हामीले सुरुवात गरेका छौँ र कलाकारहरूले पनि त्यसै पनि यो हाम्रो जातीय संस्थाहरूले जुन प्रोत्साहन एउटा प्लेटफर्म दिएको छ, यसलाई आत्मालोचना गरेर यसलाई चाहिँ नि यो हाम्रो आन्दोलनलाई सहकार्य गरेर जानुपर्छ। धेरै कलाकारलाई मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले यत्रो चाहिँ यहाँ सम्मान गर्छौँ, ल्याउँछौँ, उहाँहरूलाई एकदम धेरै चाहिँ उ गर्छौँ, पछि गएर धेरै चाहिँ गैर जातिसँग बिहे भएर धेरै चाहिँ यस्तो समस्याहरू भइराखेको छ क्या। त्यसो भएर मैले तपाईँलाई भन्नै पर्छ तपाईँहरूलाई, यो चाहिँ नि तपाईँहरूको हाम्रो हाइलाइट, हाम्रो राम्रो कलाकारहरू जति सबै अरूले खोजिदिन्छ, यो गर्नु भएन। तपाईँहरूले पनि कलाकारहरूले पनि यो छोड्नु भएन। आफ्नो जातिको लागि हामी मरिमेटी तपाईँहरूलाई पनि यति चाहिँ प्लेटफर्म दिएर चाहिँ नि हाइलाइट गराउने, तपाईँहरूलाई अगाडि बढाउने सहयोग गर्ने गरिरहेका छौँ। तपाईँहरूले हाम्रो यो आन्दोलनलाई पनि सहयोग गर्नुपर्छ। यही हो मेरो भनाइ। यति भन्दै म धेरै कुराहरू गर्ने मन लाग्छ, तर आज यो तपाईँहरूलाई छोटो जानकारी र शुभकामना दिने क्रममा थोरै मेरो आफ्नो गुनासो पोखेको मात्रै हो। र अन्त्यमा केही समस्याहरू छन् अझै पनि मगर सङ्घमा थोडा बहुत मिलाउनु पर्ने प्रक्रियाहरू अझै छन्, तिनलाई पनि हामी मिलाउँदैछौँ। यहाँहरू ढुक्क हुनला, कुनै पनि मगर गएर मगरहरूले यसलाई अन्यथा नलिनुहोला। यहाँहरूको सबैको सहयोग चाहिएछ हामीलाई। त्यस कारणले हामी फेरि पनि आगामी कार्यक्रममा अझै पनि छुटपुट मगरहरूलाई पनि समेटेर जानेछौँ। यति भन्दै यहाँहरू सबैजना नेपालबाट आउनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई मैले थोरै बोरिङ पनि गराएँ होला र यो तितो सत्य कुरा पनि हो। यति भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहेँ। पटक्कै जोरले शुभकामना।
देवता देवी देवतालाई छोले है त सबजनालाई होइन नि एउटालाई, हे कानाची त्यसै ठाउँको देवी देवतालाई, हे कानाची यसै ठाउँको।
भन्दाखेरि मलाई एकदम खुसी लाग्छ है। उहाँको नेपाल महिला मगर सङ्घको चाहिँ केन्द्रीय सदस्यको चाहिँ केन्द्रीय सदस्यको चाहिँ अध्यक्षज्यू हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एकदमै हङकङमा welcome छ है। उहाँको चाहिँ बसाइ राम्रो होस्। र अनि हाम्रो जनजाति आदिवासी जनजाति महासङ्घको अध्यक्ष एमबी थापाज्यू र सम्पूर्ण सङ्घ संस्थाको अध्यक्षज्यूहरू र अतिथिज्यूहरू र अनि हाम्रो हङकङमा भएको मगर दाजुभाइ दिदीबहिनीहरू र उपस्थित हुनुभएको सम्पूर्ण हङकङका रेसिडेन्टहरूलाई, अब हामी नेपालीहरूलाई सबैलाई चाहिँ मगर सङ्घ हङकङको जुन यो आयोजना गर्नुभएको उसको चाहिँ माघे सङ्क्रान्तिको चाहिँ शुभकामना दिन चाहन्छु। मैले चाहिँ हङकङ सरकारको एउटा प्रतिनिधि गरेर यो जुन डिस्ट्रिक्ट काउन्सिलर पोजिसनमा काम गर्दै आइरहेको छु। तपाईँहरूको जुन सपोर्ट, जुन आवाजले गर्दाखेरि हामीले यो पोजिसन पाएको छौँ। हामीले चाहिँ यो पोजिसन एकदमै सदुपयोग गर्नुपर्छ। मैले प्रत्येक वर्ष भन्दै आएको छु। तपाईँहरूको एकदमै सहयोगले गर्दाखेरि पनि मैले एकदमै मेरो काम चाहिँ निरन्तर गर्दै आएको छु। गर्दाखेरि आउने दिनहरूमा पनि तपाईँहरूको एकदमै ठुलो सेवा गर्न पाऊँ, तपाईँहरूको सेवा गर्न पाऊँ भन्न चाहन्छु। र अनि आज यो मगर सङ्घ हङकङले जुन गर्नुभएको यो प्रोग्राममा जुन उहाँहरूको एकदम राष्ट्रिय चाडको रूपमा भन्नुभयो, मलाई एकदम खुसी लाग्यो। हामीहरू जुन यङ पुस्ताहरूले पनि थाहा पाउनुपर्छ आफ्नो राष्ट्रिय चाड के हो, हामीले आफ्नो चाडमा कस्तो लुगा लाउनुपर्छ। भर्खरको यो कौडा नाच देख्दाखेरि मलाई यति राम्रो लाग्यो कि बहिनीहरू यति राम्रो राम्री बहिनीहरू रहेछ हङकङमा पनि होइन। हामीले देख्न पायौँ, उहाँहरूको नाच सुन्न पायौँ, उहाँहरूको गीतहरू सुन्न पायौँ होइन। गर्दाखेरि हाम्रो कलाकारहरू पनि हङकङमा छ र अनि उहाँहरूको जुन ड्रेसअप देख्दाखेरि, उहाँहरूको पहिरनहरू देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। माघे सङ्क्रान्ति भन्दाखेरि जहिले पनि कस्तो लाग्छ भने हामीले म सानोमा हुँदाखेरि ए हामी त यो जाडोमा तरुल खाने दिन हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। गर्दाखेरि हामीले चाहिँ एकदम यो हाम्रो चाडमा चाहिँ हामीले के खानुपर्छ, जस्तै तरुल खान्छौँ हामीले होइन, सेलरोटी बनाएर खान्छौँ, यस्तो कुराहरू चाहिँ हाम्रो नानीहरूलाई हामीले पनि बुझ्नुपर्छ, हामीले पनि जान्नुपर्छ जस्तो लाग्छ। गर्दाखेरि आज तपाईँहरूले एउटा यहाँ पूजाको एउटा राम्रो ठाउँ पनि राख्नुभएको छ, यो जुन बुथहरू बनाउनु भएको छ, एकदम खुसी लाग्यो। हाम्रो यो चाडपर्वमा के खान्छौँ भन्ने कुराहरूको पनि प्रस्तुति गर्नुभएको छ। यसका लागि चाहिँ मगर सङ्घ हङकङलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र अनि आउने दिनहरूमा सानो एउटा मेसेज पनि दिन चाहन्छु। जुन अब हाम्रो यो जाडो महिना लागिरहेको छ, तपाईँहरूले जुन आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। कति घटनाहरू सुनिरहेको छु, मलाई कस्तो नराम्रो लाग्छ, तर पनि हामीले आफ्नो स्वास्थ्यको चाहिँ एकदम राम्रो ख्याल राख्नुहोस्। प्रत्येक वर्ष तपाईँहरूले चाहिँ जुन फ्लू भ्याक्सिन, पहिला त हामीले कोभिड हुँदाखेरि हामीले कोभिडको भ्याक्सिन लाउँथ्यौँ, तर चाहिँ यसपालि चाहिँ तपाईँले जुन वर्षै पछि रुगाखोकीबाट बच्नको लागि फ्लू भ्याक्सिन लाउनु होला भन्ने चाहिँ म अनुरोध गर्छु। त्यो चाहिँ हङकङ सरकारले जुन 18 वर्ष मुनिको र जुन 50 वर्ष माथिकोहरूलाई चाहिँ निःशुल्क चाहिँ फ्लू भ्याक्सिन दिन आएको छ, त्यो भन्न चाहन्छु। र अनि अर्को चाहिँ अब हामीहरू सबैले अब यहाँ हङकङमा आफ्नो कर्मथलो गरेर वा के काम गर्न आएको हौँ, गर्दाखेरि हामीले यो हङकङलाई चाहिँ माया गर्नुपर्छ। र अनि तपाईँहरूलाई कुनै कामकाजको चाहिँ एकदम अलिक कामको चाहिँ एकदमै कम भइरहेको चाहिँ मैले खबर सुने। गर्दाखेरि यस्तो कुरा चाहिँ मैले पोहोर सालदेखि नै हङकङ सरकारसँग चाहिँ मैले मेसेज पुऱ्याइसकेको छु, उहाँलाई चाहिँ लेटर लेखेर नै मेसेज पुऱ्याएको छु। गर्दाखेरि हामीले काम भनेको चाहिँ थुप्रै खोलेको छ हङकङमा। हामीले जुन प्रोजेक्टहरू ठुल्ठुलो प्रोजेक्टहरू छ त्यो चाहिँ सकिनु सक्छ, तर नयाँ प्रोजेक्टहरू सुरु भइरहेको छ। जहिले पनि प्रोजेक्ट ठुलो प्रोजेक्ट हुँदाखेरि तलब पनि ठुलै हुन्छ, तर यदि प्रोजेक्टहरू वा कि वन कामहरू सानो हुन्छ भने त्यो पनि तलब पनि थोरै नै हुन्छ। तर हामीले तलब थोरै भए पनि हामीले काम चाहिँ गरिरहनुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु। गर्दाखेरि तपाईँहरूलाई कुनै कुराको आवश्यकता पऱ्यो भने मलाई सम्झिनुहोला। र अनि अर्को चाहिँ के भन्न चाहन्छु भने हामीहरू यहाँ जति पनि हाम्रो नानीहरू छौँ उहाँहरूलाई पनि हामीले एकदमै राम्रोसँग चाहिँ हेर्नुपर्छ। उनीहरूलाई चाहिँ कुनै यस्तो ड्रगहरूमा केही कुराहरूमा चाहिँ नलागोस् होइन। यस्तो कुराहरू चाहिँ आमा बाउले चाहिँ एकदमै आफ्नो नानीहरूलाई चाहिँ ख्याल गर्नुहोला होइन भन्न चाहन्छु। जुन हाम्रो अहिले ई सिगरेटको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ खान मिना छ, गर्दाखेरि भन्नाले खानु चाहिँ मिल्दैन। गर्दाखेरि यस्तो कुराहरू पनि तपाईँहरूले चाहिँ थाहा दिनु पर्यो वा थाहा हुनु पर्यो ई सिगरेट भनेको के हो भन्ने बारेमा। अनि भर्खरै भएको चुनावमा पनि तपाईँहरू सबैले भोट हाल्नुभयो होला। जो जसले भोट हाल्नुभयो त्यो चाहिँ तपाईँहरूले हङकङ सरकारलाई नै समर्थन गर्नुभएको, सहयोग गर्नुभएको। गर्दाखेरि यदि तपाईँहरूलाई भोटर रेजिस्ट्रेसनको चाहिँ आवश्यकता पऱ्यो भने पनि सम्झिनु होला। यदि रेजिस्ट्रेसन गर्नुभएको छैन भने पनि गर्नुपर्छ। तपाईँको यदि एड्रेस चेन्ज भएको छ भने पनि तपाईँहरूले चाहिँ अपडेट गर्नुपर्छ है। अनि गर्दछु। अनि मेरो अफिसबाट चाहिँ जुन हामीले चाइना जाने मेनल्यान्ड ट्राभल पर्मिटको पनि फर्म भर्ने सेवा दिँदै आएको थियौँ, अझै पनि गर्दैछौँ। तपाईँलाई आवश्यकता पऱ्यो भने हामीलाई सम्झिनु होला। त्यसै भन्दैकन आजको यो खुसी समयको बेलामा चाहिँ तपाईँहरू सबैलाई चाहिँ एकदम राम्रोसँग मनोरञ्जन गर्नुहोला र अनि मगर सङ्घ हङकङलाई चाहिँ एकदम म चाहिँ बधाई दिन चाहन्छु। ल, धन्यवाद र ह्याप्पी माघे सङ्क्रान्ति। हजुर।
अब अध्यक्ष द्वय रविन्द्र थापाज्यू, प्रेम थापाज्यू र मञ्चमा विराजमान हङकङ डिस्ट्रिक्ट काउन्सिलर लगायत विशेष अतिथिज्यूहरू, मञ्चमा ड्यासिङ गर्नुभएका अतिथिगणहरू र विभिन्न भातृ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय संस्थाबाट यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका अतिथिज्यूहरू, यसै गरी विभिन्न जिल्लाबाट पनि जिल्लाका यहाँ समितिबाट पाल्नुभएका अध्यक्षज्यूहरू, आयोजक कमिटी, यसै गरी कलाकार नेपालबाट पाल्नुभएका राष्ट्रिय कलाकार देवी घरतीज्यू, कालिका रोकाज्यू, हेमन्त थापाज्यू लगायत पत्रकार बन्धुहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि उपस्थित पूर्व संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, सल्लाहकारज्यू र विभिन्न चाहिँ यो हङकङबाट पनि विभिन्न ठाउँबाट यो माघे सङ्क्रान्तिमा उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म नेपालको तर्फबाट र नेपाल मगर महिलाको तर्फबाट सम्पूर्णमा झोरले जदाउ सिमिङी पाउ व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म मगर सङ्घ हङकङलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हङकङको यो भूमिमा पनि यो माघे सङ्क्रान्ति मेलाको प्रमुख अतिथिको रूपमा नेपालबाट चेलीलाई बोलाएर यो अवसर प्रदान गर्नुभएकोमा म दुवै अध्यक्षज्यू लगायत आयोजक समितिलाई म हार्दिक आभार व्यक्त गर्दै माघे सङ्क्रान्ति 2026 को यो पावन अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सुस्वास्थ्य दीर्घायुको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज एकदमै म हर्षितले म गदगद भएको छु। यो आफ्नो जन्म भूमि नेपालबाट हजारौँ किलोमिटर टाढा रहेर पनि म यो माघे सङ्क्रान्तिको मेलामा उभिएर आफ्नो पहिचान र आफ्नो संस्कार र आफ्नो आत्मालाई माघे सङ्क्रान्तिसँग जोडेर राख्न सफल भएकोमा म अत्यन्तै आफूलाई गौरवान्वित ठानेको छु। यो केवल पर्व मनाउनु मात्रै होइन, यो पहिचान, अस्तित्व र जननी जन्मभूमि र हाम्रो पुर्खा पितृले हस्तान्तरण गर्नुभएको सुन्दर सांस्कृतिक आशीर्वाद पनि ग्रहण गरिरहेका छौँ। यस माघे सङ्क्रान्ति पर्वलाई आज हङकङको यस भव्य ठाउँ मन्की हिलमा मनाइरहँदाखेरि हाम्रा नेपालका सुन्दर गाउँहरू, यहाँका आफन्त, त्यहाँका आफन्त, छोरी चेली, माइती, इष्ट मित्र, त्यहाँको माया सद्भाव अनि ती नेपालका सुन्दर हिमाल पहाड अनि तराई नेपाली जीवनशैलीलाई फेरि एकपल्ट नजिकबाट स्मरण गरिरहेको छ। हाम्रो पुर्खाको आशीर्वाद र उहाँहरूले विकास गरिदिनु भएको संस्कारलाई जोडिएको छ। माघे सङ्क्रान्ति मगर समुदायको छोरी चेलीलाई पुज्ने, नारीलाई सम्मान गर्ने अत्यन्तै गौरवशील पर्वको रूपमा पनि हामीले मान्दै आएका छौँ। दाजुभाइले दिदीबहिनीलाई टीका लगाई आशीर्वाद र सम्मान व्यक्त गर्नु यसको गहिरो अर्थ छ। यसको अर्थ हो छोरी पराई होइन, छोरी बोझ होइन, छोरी केवल घर, समाज र भविष्यको मेरुदण्ड हो। यो संस्कारले मगर समाजलाई अत्यन्तै अन्य समुदायभन्दा पनि पृथक र माघे सङ्क्रान्ति पर्वको थलानी र विकाससँगै फरक र अग्रगामी बनाएको छ। जब विश्वका धेरै समाजहरूमा नारी अधिकारको बहस चलिरहँदाखेरि हाम्रा पुर्खाहरूले सयौं वर्ष अगाडि नै छोरीलाई सम्मान गर्ने संस्कारको स्थापना गरेका थिए। यसले के सन्देश दिन्छ भने मगर समाजमा नारी कमजोर होइन, नारी संस्कृतिको केन्द्र पनि हो। आजको दिन हामी मातृ परम्परालाई दोहोऱ्याइरहेका छैनौँ, हामी विश्वलाई देखाइराखेका छौँ मगर संस्कृति महिला मैत्री, समानता र केन्द्रित र समतामूलक समाजको यो उपज हो भनेर। माघे सङ्क्रान्ति मनाउनु स्वाभाविक हो नेपालमा, तर पनि यो हङकङको विदेशी भूमिमा माघे सङ्क्रान्तिलाई मनाउनु साहस र चेतना र पहिचानको सवाल पनि हो। विदेशमा हामीले आफ्नो भाषा बिस्तारै हराउने खतरा हुन्छ, संस्कार कमजोर हुने डर छ र आफ्नो नानी बाबुहरूलाई यो संस्कार संस्कृतिलाई एउटा हस्तान्तरण पुस्तान्तरण गर्ने चाहिँ यो अवसरले पनि माघे सङ्क्रान्ति पनि विशेष चाहिँ यो झल्काउँछ भन्ने मलाई लागेको छ। यस पर्वले हाम्रो संस्कृतिको विद्यालय हुन्, संस्कृतिको संरक्षण, विकास र पुस्तान्तरण यो चाडले नै गर्ने भएको हुँदा हामी अत्यन्तै यो माघे सङ्क्रान्ति पर्वलाई विशेष सांस्कृतिक रूपमा पनि हामीले मनाउँदै आएको छ। र विशेष गरी यो मगर महिलाको भूमिका र कर्तव्यलाई जोड्ने हो भने म मगर महिलाको नेतृत्वमा रहेर भन्नै पर्छ कि मगर महिलाहरू केवल घरभित्र सीमित होइनन्, सांस्कृतिक जोगाउने पहरेदार हुन्, भाषा हस्तान्तरण गर्ने पहिलो शिक्षिका हुन् महिलाहरू र परिवारलाई पहिचानसँग जोड्ने सेतु हुन्। त्यसैले हामी महिलाहरूले आज तीनवटा महत्त्वपूर्ण जिम्मेवार लिनै पर्छ।
घरभित्र भाषा बोल्ने वातावरण सिर्जना गर्नुपर्छ। बालबालिकालाई हाम्रो संस्कारसँग गर्व गर्न सिकाउने र समाजमा नेतृत्वदायी भूमिका बढाउने यो खालको हामीले हाम्रो सन्तानहरूलाई, हाम्रो बालबालिकाहरूलाई, हाम्रो नानीहरूलाई यो खालको संस्कार हामीले सिकाउनु पर्छ। र विशेष गरी हामी हङकङमा बस्दा हामीले यहाँको नियम, यहाँको संस्कार, यहाँको अनुशासनलाई सम्मान गर्नुपर्छ। तर त्यसैसँग आफ्नो भाषा संस्कारलाई पनि आत्मविश्वासका साथ जोगाउनुपर्छ भन्ने म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। माघे सङ्क्रान्ति विशेष गरी हाम्रो यो पुस्तालाई हामीले पुस्तान्तरण गर्नको लागि आज हामी यहाँ विभिन्न चाहिँ यो ठाउँमा हामीले खाने परिकारहरू पनि हामीले देखिरहेका छौँ। हामीले यो हाम्रो पुस्तालाई हाम्रो विशेष सांस्कृतिक पर्वको रूपमा यो माघे सङ्क्रान्तिमा खानेकुराहरूको चाहिँ परिकार, नाच्ने र गिदाउने कुराहरू कला क्षेत्र, कला सङ्गीत मार्फतबाट पनि हामीले हाम्रो सन्तानलाई, हामीले हाम्रो पुस्तालाई हस्तान्तरण र पुस्तान्तरण गर्ने एउटा चाहिँ सुनौलो अवसरको रूपमा पनि हामीले यो माघे सङ्क्रान्तिलाई हामीले बुझ्ने गर्छौँ। र आज हामी यति चाहिँ हङकङमा रहेर पनि हाम्रा नानीहरू चाहिँ अघि नै हामीले देख्यौँ, कौडा चाहिँ लाइभ कौडा नाच्दै गर्दाखेरि हाम्रा नानीहरू आफ्नो पहिचान आज हामी हाम्रै पहिचान भएको कारणले गर्दा हामी मगर हौँ भन्ने चाहिँ गौरवका साथ भन्न सक्ने यो अवस्थामा नानीहरू नाचेर चाहिँ देखाउँदाखेरि अति नै मलाई गर्व लाग्यो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी संस्कृति आदान प्रदान गर्नमा हाम्रो चाहिँ यो विशेष गरी माघे सङ्क्रान्ति र हाम्रो समुदायलाई चाहिँ यो माघे सङ्क्रान्तिले विशेष जोडेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी नेपाली भाषा, भूगोल र जातीय सीमाभन्दा पनि माथि उठेर सबै माघे सङ्क्रान्तिलाई चाहिँ हामीले हाम्रो चाहिँ सन्तानलाई, हाम्रो पुस्तालाई पुस्तान्तरण गर्नमा अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा विशेष गरी आज माघे सङ्क्रान्तिले हामीलाई केवल रमाइलो सँगसँगै दायित्व पनि सम्झाएको छ। त्यसैले हाम्रो पहिचान बोक्ने दायित्व, छोरीलाई सम्मान गर्ने दायित्व, संस्कार भावी पुस्तालाई पुस्तासम्म पुर्याउने दायित्व, जहाँ मगर महिलाहरू आज जुन हामी उभिन्छौँ त्यहाँ चाहिँ हाम्रो मगरको पहिचान झल्किने गर्छ। त्यस कारणले गर्दा आज हामीले संसारभरि छरिरहेका चाहिँ हाम्रा मगर समुदाय, त्यसभित्र पनि महिलाहरूले विशेष गरी हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानलाई जोगाउने जिम्मेवारी हाम्रो महिलाहरूको काँधमा छ। त्यस कारणले गर्दा यहाँ हङकङवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू विशेष गरी हामीले हाम्रो पहिचानलाई बचाउनको लागि तपाईँ हाम्रो काँधमा भएको कारणले गर्दा हाम्रो जुन भाषा, संस्कार, संस्कृति, वेशभूषा, हाम्रो चाहिँ परम्परागत सिप, मूल्य, मान्यता, लिखित अलिखित इतिहासहरूलाई हामीले चाहिँ हाम्रो पुस्तामा पुस्तान्तरण गर्दै हाम्रो पहिचानलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै हामी यो हङकङवासी नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूको हक हितको लागि पनि चाहिँ गठित हङकङ मगर सङ्घ हङकङले विशेष यो उद्देश्यका साथ यहाँ चाहिँ स्थापित भएर यो माघे सङ्क्रान्ति हरेक वर्ष मनाइराख्नु भएको छ। र विशेष गरी यो माघे सङ्क्रान्तिले हामीलाई विशेष गरी एकतामा नै बल हुन्छ भन्ने चाहिँ आशीर्वादका साथ यो माघे सङ्क्रान्ति मेलामा हामीलाई सबैजनाको उज्जवल भविष्यको सुस्वास्थ्यको पनि कामना गर्ने, पितृलाई आशीर्वाद दिउन् भन्दै विशेष गरी म झलकजी लगायत दुवै अध्यक्षज्यू र नेपाल मगर महिला सङ्घको पनि विदेश विभाग सचिव निताज्यू, यस संस्थाको पनि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो हङकङमा आउने जुन अवसर प्रदान गर्नुभएकोमा उहाँहरूप्रति म हार्दिक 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 आभार व्यक्त गर्दै म फेरि पनि पुनः माघे सङ्क्रान्ति मेलाको म शुभकामना व्यक्त गर्दै म यो आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय मगर महिला सङ्घ, जय मगर सङ्घ। धन्यवाद।
लाई म आजको यस कार्यक्रममा तपाईँहरूलाई झोडले नमस्कार तथा धन्यवाद दिन चाहन्छु।
म धेरै नबोलिकन आजका हाम्रा वक्ताहरूले मिठो मिठो मन्तव्य दिएर गइसक्नु भएको छ। म आजको कार्यक्रमलाई म छोटो मेरो आजको यो औपचारिक कार्यक्रम छुट्याउन चाहन्छु। विशेष गरी यस कार्यक्रमलाई हाम्रा आर्थिक, नैतिक तथा भौतिक रूपले सहयोग गरिदिनु हुने सम्पूर्ण उपस्थित आजका पाहुनाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा जति पनि हाम्रा मगर दाजुभाइ तथा दिदीबहिनीहरू तथा गैर मगर तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा उहाँहरूलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म धेरै नबोलिकन आजको कार्यक्रमको यस कार्यक्रमलाई सम्पूर्णलाई पुनः यस माघे संक्रान्ति कार्यक्रमको शुभकामना दिँदै म यो मेरो यस आजको कार्यक्रमलाई समापन गर्दै सम्पूर्णलाई पुनः म फेरि जोरले नमस्कार भन्दै म यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जोरले नमस्कार।